भनेको त मेरो बच्चा सरको भाइ हो, मैले माया गरेको मान्छे, तर उहाँले मलाई ठाडै के भनेको झनै लेना त भन्ने खालको शब्द मलाई उहाँले छोड्यो। अनि अब म भन्छु, सिधो साहबलाई पनि भन्छु, होइन अनि म गृहमन्त्रीजीलाई पनि भन्छु, उहाँको सुनियोजित थियो, उहाँले धेरै पत्र पत्रिकामा लेखाउनु तर सुनियोजित थियो। म खाली हात थिएँ, मेरो छोरी थियो, झनै ऊ उत्रिनु खोले जस्तो मलाई त्यस्तो गर्यो। जस्तै म त एउटा मर्यादाको मान्छे, मलाई उसले छुइसक्दा मेरो पिएसओको जागिर जान्थ्यो, उसले मलाई छुइसक्दा सिडिओ साहबको गृह मन्त्रालयमा तानिनु अवस्था थियो, तर मैले अहिलेसम्म कुरा खोलिनँ, तपाईँले सोधिहाल्नुभयो। सिडिओ साहब र डिएसपी साहबले चाहिँ एउटा उत्तर चाहिँ मलाई दिनुहोस्, उहाँले निकाल्नु खोज्नुभएको चिज के हो? र डिएसपी साहबले त्यहाँ एउटा सिपाही छ, त्यो सिपाही क्युआरटीको टोली हो, त्यो भाइले पनि देखेको छ, उहाँले एउटा वस्तु निकाल्नुभयो,
हतियार
होइन के हो निको, म त्यति साह्रो एलोकेट चाहिँ म गर्नु मिल्दैन, तर उहाँले एउटा कालो कालो एउटा वस्तु निकाल्नुभयो भनेपछि को सुनियोजित रहेछ उहाँ? त्यो मेरो प्यारो भाइ सुनियोजित कि म सुनियोजित हो? मेरो छोरी लिएर म केल्मीको ज्याकेट छोरीलाई पर्खामा यसो स्कुल जाँदा चाहिँ अलिक लामै भए पनि भनेर के अरे लाइट पिङ्क र चाहिँ लाइट ग्रिन हेर्दै गर्दाखेरि उहाँ र मेरो कुरा हुँदा उहाँ बाइकबाट उत्रेर मलाई कोसिस गर्नुभयो भरे, अनि फेरि उहाँले फेरि मलाई चाहिँ उत्रेर पहिल्यै हात औला जस्तो कुरा गर्नुभयो। मैले आत्मरक्षा चाहिँ गरेँ, आत्मरक्षा गरेको, तर त्यो वस्तु के हो भन्ने चाहिँ मलाई सिडिओ साहबले भनेको हुनुपर्छ। मलाई चाहिँ
आत्मरक्षा गर्दा दुईटा थप्पड हान्नुभयो।
थप्पड त उसले पनि मलाई हान्नु होला, किनभने उसले पनि मलाई हान्नु होला। तपाईँले एउटा कुरा यति चाहिँ याद गर्नु, उहाँले हेलमेट लाउनु भएको थियो, मैले त टोपी पनि लगाएको थिइनँ। भनेपछि को सेफ्टीमा थियो, को पोजिसनमा थियो, कसको नियत कस्तो थियो भन्ने कुरा त तपाईँले जान्नु पर्यो। किनभने तपाईँहरूलाई मैले विश्वास गरेको, पत्रकार क्षेत्रलाई विश्वास गर्नुपर्छ। तर म एउटा पत्रकार साथीले के भन्छु भने के अरे पत्रिकाको वालमा र युट्युबको वालमा शब्द लेख्दैमा पारिश्रमिक हुन्छ भन्ने चाहिँ विश्वसनीयता तपाईँले कहिले गर्नुहुँदैन, कदापि गर्नुहुँदैन। किनभने मुलुक बनाउने तपाईँहरूको पनि हो, राज्य बनाउने तपाईँहरू, जिल्ला बनाउने तपाईँहरूकै हो। भनेपछि एउटा मैले गहिरो कुरा गरेँ, तर तपाईँले सोच्नु भएको छैन होला त्यो वस्तु के हो, स्वचालित चल्ने हो कि होइन, सुनियोजित जहिले बोकेर हिँड्ने हो कि अब मलाई नै खोजेर आइपुगेको हो कि के हो त त्यो? कि अब उहाँ नेपाल सरकारले उहाँलाई के त अथोरिटी दिएको हो कि के हो त? यदि उसले माफ माग्छ भने त्यो चाहिँ उसले भनेको हुनुपर्छ, तपाईँले पनि सोधेको हुनुपर्छ यदि भने। किनभने गल्ती मलाई मात्रै देखाएर हुँदैन, गल्ती कसको रहेछ? म त फिते चप्पल लगाएर हिँडेको मान्छे, उहाँले माथि पनि कम्बाइट लाउनु भएको थियो, यता पनि ट्रेकिङ स्टाइलको जुत्ता पुरै तयारी जस्तो आउनु भएको थियो, हेलमेट पनि खोल्नु भएन। भनेपछि तपाईँले पनि बुझ्नु पऱ्यो, जान्नु पऱ्यो यसमा यति हो। यदि उसले माफ माग्छ, यो उसले चाहिँ मिलाइदिनु पऱ्यो भनेपछि उसले त्यो कुरा चाहिँ भन्नु पऱ्यो, तपाईँले पनि सोध्नु पऱ्यो के हो।
सामान्य मुकामुकी भएको हो।
अरू बेला फेरि तपाईँहरू पनि सुन्नुहोस्, बाजा बजाएर आउँदैन दशा, विपद भनेको बाजा बजाएर आउँदैन।
हजुर,
पत्रकार साथीहरूलाई पनि कुनै बेला यो खालको प्रविधि हुँदैन भने चाहिँ तपाईँहरू त्यसैले गर्दा दशा सबैको आउँछ, बाजा बजाउँदैन। त्यो तरिकाले तपाईँले पनि अलिक गहन अध्ययन चाहिँ गरिदिनु पऱ्यो कि यही तरिकाले ताप्लेजुङ चलाएर जाने खालको सुरक्षाको चुनौती छ भने त्यसको लागि त म एउटा क्रान्तिको अग्रज नेपाली कङ्ग्रेसले यो मुलुक हाँक भन्दा पनि म कमान्डरको जिम्मा पनि घर परिवारलाई आफूले रहेको सम्पत्ति छोडेर पनि हामी क्रान्ति र परिवर्तनको लागि लड्ने योद्धा जस्तो लाग्छ मलाई।